नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। एक इन्च भूमि पनि कसैलाई नछोड्ने प्रचण्डको दावी, मुसिकोट नगरपालिकाद्वारा स्वागत। गुल्मीमा पर्यटक आकर्षित गर्दै ट्री हाउस मन्त्री गिरीद्वारा उद्घाटन। गुल्मीमा 3 गाउँपालिकाले अझै टुङ्ग्याउन सकेनन् केन्द्र। कार्यदल गठन भएको लामो समय बितिसक्दा पनि खासै उपलब्धि हासिल भएन। र 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालको पहिलो खेल श्रीलङ्कासँग। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको एक इन्च भूमि पनि कसैको लागि छोड्न नसकिने बताउनु भएको छ। उपनिर्वाचनको सन्दर्भमा चुनावी सभालाई सम्बोधन गर्न बागलुङको बुर्तिबाङ जाने क्रममा गुल्मीको मुसिकोट नगरपालिकाको स्वागत कार्यक्रममा बोल्दै प्रचण्डले राष्ट्रिय एकताको सन्देश दिँदै सरकारले राजनैतिक र कूटनैतिक प्रयास सुरु गरेको बताउनु भएको छ। प्रचण्डले भन्नुभयो, कालापानी, लिपुलेख, लिम्पियाधुरा, महाकाली पूर्वको भूभाग नेपाल हो भन्ने सुधौली सन्धिको बेलाको मान्यताको अतिक्रमण भएको छ, जुन हामीलाई मान्ने छैन। हामी एक इन्च भूमि कसैलाई छोड्न सक्दैनौँ र अर्काको एक इन्च भूमि पनि हामीलाई चाहिएको छैन, उहाँले भन्नुभएको छ। प्रचण्डले राज्यको गुणात्मक परिवर्तन भएको भन्दै नयाँ संरचना भएकोले केही समय लागेको, अब विकासमा अगाडि बढ्न लागेको बताउनु भएको छ। 70 वर्षपछि नेपाल जनताले स्थिर सरकार पाएको भन्दै 3 वर्षमा विकासले फटको मार्ने पनि उहाँले बताउनुभयो। हालै पार्टीको कार्यकारी अध्यक्ष बन्नुभएका प्रचण्डले तत्कालै स्थायी समितिको बैठक बसी देशव्यापी कार्यक्रम सञ्चालन गर्ने घोषणा गर्नुभएको छ। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेल लगायतको सहभागिता रहेको थियो। स्वागतको लागि मुसिकोट नगरपालिकाका नगर प्रमुख सोमनाथ सापकोटा, ढोरपाटन नगरपालिकाका नगर प्रमुख देवबहादुर नेपाली, बडीघाट गाउँपालिकाका अध्यक्ष मेयरसिंह पाइजा लगायत पार्टी नेता कार्यकर्ताको सहभागिता रहेको थियो। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 को उनायचौरमा निर्माण गरिएको ट्री हाउसले आन्तरिक पर्यटकलाई आकर्षण गर्दै आएको छ। ट्री हाउसको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले शनिबार उद्घाटन गर्नुभएको हो। उहाँले प्रदेश 5 कृषि पर्यटनबाट मात्रै समृद्ध बन्ने भएकाले आफूहरू योजनाबद्ध रूपमा लागेको बताउनुभयो। उनाचौरको 42 फुट अग्लो रुखको टुप्पामा 10 जना मान्छे बस्न मिल्ने घर निर्माण गरिएको छ। त्यहाँ पुग्न सतहबाट 100 सिँढी उक्लिनु पर्छ। त्यहाँ बस्ने, रमाइलो गर्ने, तस्बिर खिच्ने र तमघाससहित उत्तरका मनोरम हिमालको दृश्य अवलोकन गर्न सकिने रेसुङ्गा नगरपालिका 7 वडा अध्यक्ष मोहन पाण्डेले बताउनुभयो। ट्री हाउस चढ्न टिकट काट्नु पर्छ। विद्यार्थीलाई 10 रुपियाँ, अन्यलाई 20 र ज्येष्ठ नागरिकलाई निशुल्क रहेको छ। फुर्सद मिलाएर कर्मचारी, विद्यार्थी र अन्य युवा युवती मनोरञ्जनको लागि त्यहाँ पुग्ने कारण रुखमा चढ्नेको दैनिक घुइँचो लागेको छ। उनायचौर भगवती मन्दिर व्यवस्थापन समितिले प्रदेश नम्बर 5 को वन मन्त्रालय अन्तर्गत डिभिजन वन कार्यालय गुल्मी र उपभोक्ताको गरी 13,38,911 रुपियाँ लगानीमा रुखको टुप्पामा घर निर्माण गरेको समितिका सचिव युवराज मरासिनीले बताउनुभयो। समितिले 2 लाख रुपियाँ लगानी गरेको छ। पहिले चौर मन्दिर मात्रै भएकाले कम मान्छे आउँथे, मरासिनीले भन्नुभयो। अहिले ट्री हाउसमा चढ्न दैनिक 300 सम्म आन्तरिक पर्यटक आउँछन्। गत भदौ 3 गतेदेखि अहिलेसम्म करिब 20,000ले अवलोकन गरिसकेको उहाँले बताउनुभयो। टिकट बिक्रीबाट 1,89,000 रुपियाँ रकम संकलन भएको मरासिनीले बताउनुभयो। यो संख्या र रकममा विद्यार्थी र ज्येष्ठ नागरिक समावेश गरिएको छैन। रकम कोषमा जम्मा गर्ने र अन्य पर्यटकीय संरचना निर्माण गरिने उहाँले बताउनु भएको छ। तमघासको उच्च भूगोलमा भएकाले शीतल स्वच्छ हावा, सुन्दर मनमोहक दृश्यले त्यहाँ पुग्ने अधिकांशले धेरैले समय उनायचौरमा बिताउने गरेका छन्। मदानी गाउँपालिका 3 सिरसेनीबाट ट्री हाउस आउनुभएका विवेक केसीले अब उनायचौरमा राम्रो होटलको आवश्यकता रहेको बताउनुभयो। उहाँले अबको पुस्ताले नयाँ कुरामा बढी चासो राख्ने भएकाले ट्री हाउस सबैको रोजाइमा परेको बताउनुभयो। अहिले बालकदेखि वृद्धसम्म रुख चढ्न जानेको भिड रहेको छ। अब छिट्टै वडा र नगरपालिकाबाट बजेटको व्यवस्था गरेर रुख चढ्न आएका पर्यटकलाई बस्ने र खाने व्यवस्था गर्न रिसोर्ट निर्माण गर्न लागि नगरपालिकाका मेयर डिलीराज भूषालले बताउनुभयो। जंगल नै पर्यटकीय गन्तव्य बनाउन र पर्यटक तान्न रुखको टुप्पामा फलामे घर निर्माण गरिएको डिभिजन वन कार्यालय गुल्मीका वन अधिकृत मदन ढुङ्गानाले बताउनुभयो। रुखबाट पनि पर्यटक प्रवर्धन गरी पर्यटकीय गन्तव्य निर्माण गर्न सकिने यो गतिलो उदाहरण भएको उहाँले बताउनु भएको छ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले काठमाडौँमा रहेका गुल्मेलीलाई आफ्नो जिल्ला फर्कन आग्रह गर्नुभएको छ। गुल्मी चेम्बर अफ कमर्सको तमघासमा प्रथम जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले गुल्मी सुन्दर, शान्त, मनमोहक रहेकाले यहाँ बसेर धेरै प्रगति गर्न सकिने बताउनु भएको हो। उहाँले यस जिल्लाबाट काठमाडौँमा विभिन्न व्यवसाय गर्नेहरूलाई जिल्लामै बसेर व्यवसाय गर्न सकिने बताउनु भएको हो। पहिलो पटक गुल्मी आउनुभएका श्रेष्ठले गुल्मी सोचेभन्दा सुन्दर, शान्त र मनमोहक रहेको श्रेष्ठको भनाइरहेको थियो। यस जिल्लामा धेरै पर्यटकीय क्षेत्रहरू रहेका आन्तरिक एवं बाह्य पर्यटकहरूको आउने धेरै सम्भावना रहेकाले जिल्लामै विभिन्न व्यवसायहरू सफल हुने उहाँले बताउनु भएको छ। यस जिल्लाबाट काठमाडौँमा गुल्मेलीहरूले सिकेको सिप ज्ञान गुल्मीमै ल्याएर लगाउन आग्रह गर्नुभयो। यस जिल्लाबाट धेरै उच्च पदस्थ व्यक्ति, मन्त्री, कर्मचारी रहेकोले गुल्मी छोड्नु भन्दा पनि यहाँ फर्किन उहाँले आग्रह गर्नुभएको छ।
मैले हाम्रो अघि उहाँ साथी भनेर हाम्रो कार्यकारिणी पक्ष तपाईँकै रेडीको छ हाम्रो कैलाश बोजूमे, उहाँलाई फोनमा आउँदा आउँदा गाली गर्नु पर्यो, तपाईँले यस्तो रमणीय ठाउँ छ र किन काठमाडौँ बस्न आएको, तपाईँ फर्केर यहीँ आउनुहोस् भनेर भन्थे। अब तपाईँले चेम्बरबाट निकाल्नुपर्छ हामीले भनेर भने जस्तै। र मलाई यहाँ गुल्मी भन्ने बित्तिकै सबभन्दा पहिला हाम्रो डिआइजी अशोक श्रेष्ठबाट चिन्जान भएको थियो मेरो गुल्मीको। त्यसपछि त अहिले तपाईँहरूको त सांसद, मन्त्री र सबै प्रशासक त सबै गुल्मीले नै खाएको जस्तो लाग्छ नेपालको है। बाटोमा आउँदा आउँदा 3जना सचिव र सहसचिवसँग कुरा गर्न भ्याएँ, तपाईँको ठ्याक्कै जहाँ पुग्छ त्यही बेला उहाँको मेरो गाउँ त्यही भन्ने रहेछ। र त्यसै गरेर व्यवसायीहरूलाई पनि कुरा गर्न पाएँ, रमाइलो लाग्यो।
धेरै वर्षपछि स्थिर सरकार पाएकाले जति हुनुपर्ने त्यति नभएको उहाँले बताउनुभयो। बहुमत सरकार भए पनि निजी क्षेत्र खुसी भएर अगाडि बढ्ने वातावरण नभएको श्रेष्ठको भनाइ छ। विदेश लगानी दर घट्दै गएकाले स्थिर सरकार भए पनि निजी व्यवसायीले सुखको अनुभूति गर्न नपाएको अध्यक्ष श्रेष्ठले बताउनुभयो।
हामी जुन धेरै वर्ष जहिले पनि एउटा हामी जसलाई पनि भन्ने के गरिरहेछौँ भने स्टेबल गभर्मेन्ट भएन, वर्षपछि चेन्ज भइरहेछ, लगानी गर्ने मान्छे आएन भनेर भनिरहेका थियौँ, व्यवसायीहरू पनि हतोत्साही भइसके भनेछौँ। तर पनि हामी अझ पनि जति हुनुपर्ने अझ हामी सुखी छैनौँ। र जुन हामी सबै व्यवसायीहरू सबैले आफ्नो आफ्नो तर्फबाट सहयोग गरेर भोट दिएर एउटै सबैको इच्छा के थियो भने एउटा बहुमतको सरकार होस् भन्ने थियो, बहुमत सरकार भयो। तर अझ पनि निजी क्षेत्र खुसी भएर अगाडि बढ्ने देखेका छैनौँ।
जिल्ला सदरमुकाम तमघासमा प्रथम अधिवेशनले युवराज नेउपानेको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको छ, जसको वरिष्ठ उपाध्यक्षमा वीरेन्द्र भूषाल, उपाध्यक्षमा रेमलाल पाण्डे र सुशीला पुन चयन हुनुभएको छ। कृष्ण प्रसाद भण्डारी महासचिव, रामप्रसाद पन्थी, हरिलाल नेउपाने खड्क श्रेष्ठ सचिव, यस्तै कोषाध्यक्षमा दुर्गाचन्द्र बोहरा, सहकोषाध्यक्षमा रामु सुनार, यज्ञ पन्थी, मोती श्रेष्ठ चयन हुनुभएको छ। सदस्यहरूमा खिमलाल पाण्डे, लालमणि आचार्य, देवीराम खनाल, प्रेम घिमिरे, युवराज पाण्डे, सीता केसी, मिठु बोहरा, सीता विक, रेमलाल बस्याल, सूर्य घिमिरे, लक्ष्मण फुलदेल, खुसदिन अली, महेश काउछा रहनु भएको छ। अन्य दुईजना सदस्य पछि चयन गरिने बताइएको छ। कार्यदल गठन भएको लामो समय बितिसक्दा पनि 12 स्थानीय तह रहेको गुल्मी जिल्लाका 3वटा गाउँपालिकाले अझै पनि आफ्नो केन्द्रको टुङ्गो लगाउन सकेका छैनन्। 7 गाउँपालिका र 2 नगरपालिकाले केन्द्र टुङ्गो लगाए पनि जिल्लाको इस्मा, मालिका र मदाने गाउँपालिकाले हालसम्म गाउँपालिकाको केन्द्र नै टुङ्गो लगाउन नसकेका हुन्। मदाने गाउँपालिकाको केन्द्र बनाउने बारे खासै चर्चा एवं छलफल नभए पनि आधिकारिक रूपले टुङ्ग्याउन भने गाउँपालिकाले अझैसम्म पनि सकेको छैन। मदाने गाउँपालिका हाल वडा नम्बर 6 को वडा कार्यालयमा सञ्चालनमा रहेको छ। मालिका गाउँपालिकाको केन्द्रको विषयमा अहिले अदालतमा मुद्दा रहेको छ। मुद्दाको केही छिनोफानो नभएपछि गाउँपालिकाले भने बहुउद्देश्य सभाहलमा कार्यालय सञ्चालन गरेको छ। त्यस्तै यसमा गाउँपालिकाले केन्द्र टुङ्गो लगाउन अहिले कार्यदल पनि गठन भएको छ। तर कार्यदल गठन भएको लामो समय बितिसक्दा पनि खासै उपलब्धि भने हासिल गर्न सकेको छैन। पालिकाको केन्द्र कहाँ राख्ने भन्ने बारे अन्यलको स्थिति नै रहेको बताइएको छ। प्राविधिकको सुरुमा चापटारीलाई केन्द्र बनाउने उपयुक्त हुने बताएका थिए, तर पछि गाउँपालिका कार्यालय वडा नम्बर 5 रजस्थलमा सञ्चालन भयो। गाउँपालिकाको केन्द्र तोकिने समयबारे आफूहरू पनि अनभिज्ञ रहेको गाउँपालिकाका अध्यक्ष विमला खत्रीले बताउनुभयो। व्यावसायिक कृषिमा आकर्षित गराउन कृषि शाखा रामपुरले सुरु गरेको कृषकसँग घर दैलो कार्यक्रम प्रभावकारी बनेको छ।
निर्वाहमुखी कृषकलाई व्यावसायिक तौरबाट खेती गर्ने तथा खेती गर्ने नयाँ प्रविधि सिकाउन शाखाले कृषकसँग घर दैलो कार्यक्रम सञ्चालन गरेको हो। यो कार्यक्रमले कृषिमाझ लोकप्रियता पाएको छ। कृषि शाखा कार्यालय रामपुरले कृषक तथा समूहसँग घर घरमा भेटघाट गर्ने, खेती गर्ने नयाँ प्रविधि सिकाउने गरेको छ। कृषकलाई व्यवसायमा हौसला दिँदै उत्पादन बढाउन कृषकको खेतबारीमै पुगेर आधुनिक प्रविधिबारे जानकारी दिने गरेपछि व्यावसायिक तरकारीबाट खेती गर्न थालिएको छ। कृषकको समस्यालाई मध्यनजर गर्दै शाखाले कृषकसँग घर दैलो कार्यक्रम सञ्चालन गरेको रामहरि पाण्डेले बताउनुभयो। कृषकलाई कार्यालयमा बोलाएर तालिम दिँदा आउन जानको झमेला, समय बर्बादी हुने भएपछि हामी आफै कर्मचारी नै कृषकको घर दैलो खेतबारीमै पुगेर तालिम दिने, नयाँ प्रविधिबाट खेती लगाउन सिकाउने गरेका छौँ, शाखा प्रमुख पाण्डेले भन्नुभयो। शाखाले रामपुर नगरपालिका भित्रका कृषि समूह सहकारीमा आबद्ध कृषकलाई सामूहिक रूपमा तालिम दिइरहेको छ। समूह बाहेकका कृषकलाई पनि घर घरमा तथा खेतबारीमै पुगेर स्थलगत तालिम दिने गरेको छ। स्थलगत तालिम आधुनिक प्रविधिबाट खेती लगाउने तरिका, तरकारी तथा अन्य बाली, फलफूल खेतीमा लाग्ने रोग किरा निराकरणका उपाय सम्बन्धमा जानकारी दिने गरेको शाखा प्रमुख रामहरि पाण्डेले बताउनु भएको छ। शाखा कार्यालयमा कार्यरत 4 प्राविधिक कर्मचारी कार्यालय समय बाहेक बिहान साँझ घर दैलोमा खेती लगाउने प्रविधि सम्बन्धी काम सिकाउनमै व्यस्त छन्। प्राविधिक खेतबारीमा आएर सेवा दिन थालेपछि व्यावसायिक कृषिमा लागेको कडेलबारी कृषक समूहका अध्यक्ष सीता भण्डारीले बताउनुभयो। उहाँले घर दैलोमै आएर प्राविधिकले सेवा दिन थालेपछि समूहमा तरकारी खेती सुरु गरेको पनि बताउनुहुन्छ। प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालयले विभिन्न चेतनामूलक कार्यक्रम गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने कार्यक्रम मनाउने तयारी गरेको छ। लैङ्गिक हिंसा विरुद्ध 16 दिने वर्ष अभियानलाई प्रदेशका 12वटै जिल्लामा पुर्याउने गरी तयारी गरिएको मन्त्रालयले जनाएको छ। अभियानलाई प्रभावकारी र रचनात्मक बनाउन सरोकारवालाहरूको सुझाव लिएर कार्यक्रम तय गरिएको सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताउनुभयो। लैङ्गिकताबारे बुझाइमा स्पष्टता ल्याउन रचनात्मक र प्रभावकारी कार्यक्रम गर्ने तयारी गरेका छौँ, उहाँले भन्नुभयो। मन्त्रालयले लैङ्गिक मन्त्री बजेट र कार्यक्रम तय गरे पनि पर्याप्त कर्मचारी नहुँदा सबै जिल्लामा पुग्न भने कठिनाई भएको मन्त्री बरालको भनाइरहेको छ। मन्त्रालयले सरोकारवालाहरूको सहभागितामा चेतनामूलक कार्यक्रम गरेर लैङ्गिक हिंसा विरुद्ध 16 दिने वर्ष अभियान मनाउने सामाजिक विकास महाशाखा प्रमुख शारदा बस्यालले बताउनुभयो। लैङ्गिक हिंसा हुनै नदिने वातावरण तयार पार्न सबै संघ संस्था र स्थानीय तहसँग मिलेर वर्षभरि सचेतना र सशक्तिकरण कार्यक्रम सञ्चालन गरिने उहाँको भनाइरहेको छ। मन्त्रालयले लैङ्गिक हिंसा निवारणका लागि सैना महिनामा ज्येष्ठ नागरिक र अपाङ्गता ग्राम निर्माणको प्रक्रिया अघि बढाएको छ। यस्तै बाल श्रम र बाल विवाह विरुद्धको प्रदेश स्तरीय सम्मेलन, किशोर किशोरीमाथि हुने शारीरिक तथा यौनजन्य दुर्व्यवहार विरुद्ध सचेतनामूलक कार्यक्रम गर्ने मन्त्रालयको योजना रहेको छ। गत आर्थिक वर्षमा तुलनात्मक रूपमा कम विदेशी लगानी भित्रिएकोमा चालु आर्थिक वर्षमा यसको प्रवृत्तिमा व्यापक सुधार देखिएको छ। गत आर्थिक वर्षमा तुलनात्मक रूपमा कम विदेशी लगानी भित्रिएकोमा लगानी रकमका हिसाबले चालु आर्थिक वर्षको 3 महिनाभित्रै नेपालले करिब 4 अर्ब रुपैयाँ भित्र्याएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पहिलो त्रैमासिकको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार यो रकम अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 158.7% बढी हो। गत आर्थिक वर्षको समीक्षा अवधिसम्म नेपालले 1 अर्ब 54 करोड 32 लाख रुपियाँ विदेशी लगानी प्राप्त गरेको थियो। गत आर्थिक वर्षभर नेपालले कुल 13 अर्ब 7 करोड रुपियाँ विदेशी लगानी भित्र्याएको थियो, जुन त्यसअघिको आर्थिक वर्ष 2074-75 को तुलनामा 74.6% कम थियो। विदेशी लगानीमा भएको गिरावटको प्रवृत्तिमा सुधार गर्दै समीक्षा अवधिमा 2.5 गुणा भन्दा बढी लगानी नेपाल भित्रिएको हो। अन्त्यमा आए खेल समाचार। 13औं दक्षिण एसियाली खेलकुद क्रिकेटमा नेपालले पहिलो खेल श्रीलङ्कासँग खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार सार्वजनिक गरेको खेल तालिका अनुसार पुरुषतर्फ 5 देश सहभागी क्रिकेटमा नेपालले पहिलो खेल डिसेम्बर 3 तारिकमा श्रीलङ्कासँग खेल्ने भएको हो। नेपालले दोस्रो खेल डिसेम्बर 5मा भुटान र 6मा मालदिप्स र 7 तारिकमा बंगलादेशसँग खेल्नेछ। राउन्ड रोबिन लिगका आधारमा खेलाइने खेलमा शीर्ष दुई टोलीबीच फाइनल भिडन्त हुनेछ। पुरुष क्रिकेट टियु मैदान कीर्तिपुरमा।
हुनेछ। साग क्रिकेटमा विश्वकै पावर हाउसको रूपमा परिचित भारत र पाकिस्तानले भाग लिएका छैनन्। यसैगरी पोखरामा हुने साग महिला क्रिकेटको पनि खेल तालिका सार्वजनिक गरिएको छ। 4 टोली सहभागी महिला क्रिकेटमा नेपालले पहिलो खेल डिसेम्बर 2 तारिक मालदिपसँग खेल्नेछ। नेपालले दोस्रो खेल 4 तारिक बंगलादेश र 6 तारिक श्रीलङ्कासँग खेल्नेछ। राउन्ड रोबिन लिगका आधारमा खेलिने प्रतियोगिताको शीर्ष 2 टोलीको फाइनल खेल खेल्नेछ। महिलामा भारत, पाकिस्तान र भुटानले भाग लिएका छैनन्। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। एक इन्च भूमि पनि कसैलाई नछोड्ने प्रचण्डको दावी, मुसिकोट नगरपालिकाद्वारा स्वागत। गुल्मीमा पर्यटक आकर्षित गर्दै ट्री हाउस मन्त्री गिरीद्वारा उद्घाटन। गुल्मीमा 3 गाउँपालिकाले अझै टुङ्ग्याउन सकेनन् केन्द्र। कार्यदल गठन भएको लामो समय बितिसक्दा पनि खासै उपलब्धि हासिल भएन। र 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालको पहिलो खेल श्रीलङ्कासँग। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को बुलेटिनमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।